Hello everyone, welcome to Learn English. आजको यो भिडियोमा हामीले जान्नेछौँ हामी दैनिक बोल्दाखेरि प्रयोग गरिने त्यस्ता सेन्टेन्सहरूलाई कसरी बनाइन्छ त अङ्ग्रेजीमा, त्यसको स्ट्रक्चर जान्नेछौँ। ओके, सो भिडियोलाई एन्डसम्म नै हेर्नुहोला र मन पर्यो राम्रो लाग्यो भने चाहिँ लाइक गर्नुहोला, सेयर गर्नुहोला। ओके, सुरु गरौँ। पहिलो स्ट्रक्चर छ I am good at. I am good at भनेको चाहिँ म कुनै काममा चाहिँ राम्रो छु भनेर बोल्नु पर्यो भने चाहिँ। Okay, describe skills or abilities. तपाईँ चाहिँ गीत गाउनमा राम्रो हुनुहुन्छ हैन, म चित्र बनाउन राम्रो छु, म बोल्नको लागि राम्रो छु, म खेल्नको लागि राम्रो छु, म म्याथमा राम्रो छु हैन। तपाईँ के काममा चाहिँ राम्रो हुनुहुन्छ त त्यो बोल्नु पर्यो भने चाहिँ I am good at अनि भर्बको आइएनजी फर्म लगाउनु पर्यो। यदि तपाईँले कुनै काम नभएर जस्तो म्याथमा म गणितमा राम्रो छु भन्नु भने I am good at math हैन, I am good at English हैन, तपाईँले भन्न सक्नुहुन्छ। र कुनै काम गर्नमा भन्नु पर्यो भने चाहिँ भर्बको आइएनजी फर्म लाग्नु पर्यो। जस्तो I am good at speaking, म बोल्नको लागि एकदम के त राम्रो छु, त्यसमा मेरो सिप छ, बोल्ने मेरो सिप छ। आफ्नो सिप बताउँदाखेरि चाहिँ यो स्ट्रक्चरको प्रयोग गर्ने। इक्जाम्पल हेरौँ, I am good at playing guitar. I am good at playing guitar. म गिटार बजाउनमा राम्रो छु। I am good at drawing. I am good at drawing. म चित्र बनाउनमा राम्रो छु। I am good at drawing. I am able to. I am able to भनेको म गर्न सक्षम छु। ओके, तपाईँ चाहिँ कुनै पनि काम गर्न सक्षम हुनुहुन्छ वा म यो गर्न सक्छु भनेर चाहिँ तपाईँले यदि बोल्दै हुनुहुन्छ भने I am able to, म यो गर्नमा सक्षम छु, I am able to do this हैन। तपाईँले चाहिँ यसको लागि is am are प्रेजेन्टको लागि चाहिँ हैन, यदि तपाईँले सिङ्गुलर नाउनसँग सिङ्गुलर शब्दसँग चाहिँ इजको प्रयोग गर्ने, प्लुरल शब्दसँग चाहिँ आरको प्रयोग गर्ने। ओके, र यदि तपाईँ आफ्नो लागि बोल्दै हुनुहुन्छ, म भनेर बोल्नुहुन्छ भने चाहिँ एमको प्रयोग गर्ने अनि एबल टु र भर्बको फर्स्ट फर्मको प्रयोग गर्ने। जस्तो इक्जाम्पल हेरौँ, I am able to cook delicious food. I am able to cook delicious food. म स्वादिष्ट खाना पकाउन सक्षम छु। She is able to speak three languages. She is able to speak three languages. ऊ तीनवटा भाषा बोल्न सक्षम छ। उनी तीनवटा भाषा बोल्न सक्षम छिन्। She is able to speak three languages. Let me. Let me plus भर्बको first form. मलाई काम गर्न दिनुहोस्। तपाईँले कुनै काम चाहिँ मलाई यो गर्न दिनुहोस् हैन, मलाई जान दिनुहोस्, मलाई यो गर्न दिनुहोस्, मलाई सिक्न दिनुहोस्, मलाई खेल्नै दिनुहोस् भनेर तपाईँले यदि बोल्नु पर्यो भने let me, कुनै काम चाहिँ मलाई गर्न दिनुहोस् भन्नु पर्यो भने। Request permission, offer help or express a desire to do something. Okay, example हेरौँ, let me help you. Let me help you. मलाई तिम्रो मद्दत गर्न देऊ अथवा मलाई तिमीलाई मद्दत गर्न देऊ, मलाई तिम्रो मद्दत गर्न देऊ। Let me help you. Let me finish my work. Let me finish my work. मलाई मेरो काम समाप्त गर्न देऊ। Let me finish my work. How do. How do भनेको चाहिँ कसरी गर्ने, कुनै पनि काम चाहिँ कसरी गर्ने भनेर सोध्नु पर्यो भने। Ask question about the way or method of doing something. कुनै पनि काम चाहिँ कसरी गर्ने त हैन, कार कसरी चलाउने, खाना कसरी पकाउने हैन, तपाईँले कुनै पनि काम यो कसरी गर्ने त्यसको वे, त्यसको तरिका, मेथड सोध्दै हुनुहुन्छ भने चाहिँ how do अनि सब्जेक्ट अनि भर्बको फर्स्ट फर्म प्रयोग गरेर चाहिँ बनाउने, सोध्ने। Example, how do you cook rice? How do you cook rice? तिमी चामल कसरी पकाउँछौ हैन। How do you cook rice, त्यो त कसरी पकाउँछौ, त्यसको तरिका के छ त, मेथड के हो त हैन, सोध्नु पर्यो भने। How do they make this dish? How do they make this dish? उनीहरू यो परिकार कसरी बनाउँछन्? Do you have, के तपाईसँग छ? Do you have भनेको के तपाईसँग छ, के तपाईँले पाउनु भएको छ, के तपाईँले गर्नुभएको छ हैन। यो कसैसँग कुनै कुरा छ कि छैन भनेर सोध्न प्रयोग गरिन्छ। Do you have a minute to talk? Do you have a minute to talk? के तपाईसँग कुरा गर्न एक मिनट छ? Do you have a minute to talk? Do you have previous experience in this work? Do you have previous experience in this work? के तपाईसँग यो काममा पहिलेको अनुभव छ? Interested in.
इन्ट्रेस्टेड इन भनेको मा चासो छ, कुनै कुरामा तपाईलाई चाहिँ गर्न चासो छ, कुनै एक्टिभिटी होस्, सब्जेक्ट होस् अथवा कुनै कुरा होस्, थिङ, हैन? तपाईले कसैको इन्ट्रेस्टेड अथवा आफ्नो इन्ट्रेस्ट रुचिको बारेमा बताउँदाखेरि चाहिँ तपाईले इन्ट्रेस्टेड इनको प्रयोग गर्ने। ओके, सब्जेक्ट अनि इन्ट्रेस्टेड इन अनि केमा त त्यो बताउनु पर्यो। जस्तो example, I am interested in music, मलाई सङ्गीतमा चासो छ। I am interested in music. He is interested in learning new languages. He is interested in learning new languages. उसलाई नयाँ भाषाहरू सिक्नमा चासो छ। He is interested in learning new languages. Are you sure? Are you sure? के तपाईँ निश्चित हुनुहुन्छ? के तिमी निश्चित छौ? Are you sure? Are you sure this is the easiest way? Are you sure this is the easiest way? के तपाईँ पक्का हुनुहुन्छ कि यो सबैभन्दा सजिलो तरिका हो? Are you sure this is the easiest way? Are you sure you want to leave? के तिमी निश्चित छौ कि तिमी जान चाहन्छौ? Are you sure you want to leave? अर्को छ in order to plus भर्बको first form. In order to भनेको चाहिँ गर्नको लागि, हैन? जुन तपाईँ गर्नको लागि एउटा काम कुनै अर्को उद्देश्यको लागि गर्नुहुन्छ, ओके? कार्यको उद्देश्य वा लक्ष्य व्यक्त गर्न प्रयोग गरिन्छ। यसले सङ्केत गर्छ कि एक कार्य अर्को प्राप्त गर्ने मनसायले गरिन्छ। तपाईँले एउटा कार्य गर्नुहुन्छ अर्को पाउने मनसायले चाहिँ, त्यति बेला तपाईँले चाहिँ इन अर्डर टुको प्रयोग गर्ने। जस्तो इक्जाम्पल हेरौँ, I study in order to improve my skills. म आफ्नो सिप सुधार गर्नको लागि अध्ययन गर्छु। I study, हैन, म अध्ययन गर्छु के को लागि त? इम्प्रुभ my skills, हैन? तपाईँले अध्ययन एउटा काम भयो, के को लागि त भन्दा इम्प्रुभ आफ्नो स्किल गर्नको लागि चाहिँ सिप। So I study in order to improve my skills. We are saving money in order to travel abroad. We are saving money in order to travel abroad. हामी विदेश यात्रा गर्नको लागि पैसा बचत गर्दैछौँ। I am ready to verb plus भर्बको first form. म गर्न तयार छु, हैन? म कुनै कर्म अथवा काम गर्न तयार छु बोल्नु पर्यो। I am ready to plus भर्बको first form. कति बेला त आफ्नो इच्छा, हैन, विलिङ हुन्छ नि जुन गर्नको लागि केही इच्छाहरू केही गर्नको लागि चाहिँ तपाईँले I am ready to, okay? जस्तो example, I am ready to help you. I am ready to help you. म तपाईँलाई मद्दत गर्न तयार छु। I am ready to start a new business. म नयाँ व्यवसाय सुरु गर्न तयार छु। I am ready to start a new business. If I had, if I had भनेको चाहिँ म यदि मसँग हुन्थ्यो भने भनेर चाहिँ तपाईँले कुनै कल्पना गरिरहनु भएको छ, यदि मसँग यस्तो हुन्थ्यो भने म यस्तो गर्ने थिएँ, जुन कुरा के हुन्छ त अवास्तविक हुन्छ, अनरियल हुन्छन्, हैन? काल्पनिक अवस्थाहरू व्यक्त गर्न प्रयोग गरिन्छ। यो संरचना प्राय एक अवास्तविक वा काल्पनिक अवस्था देखाउन चाहिँ प्रयोग गरिन्छ। If I had more time, I would travel the world. If I had more time, I would travel the world. यदि मसँग समय हुन्थ्यो भने म संसार घुम्ने थिएँ। तपाईँ के हो त यो? एउटा काल्पनिक एउटा हुन्छ नि इमेजिनरी सिचुएसन हो, हैन? यदि मसँग समय हुन्थ्यो भने, हैन? त्यस्तो कुरामा चाहिँ हामीले if I ह्याडको प्रयोग गर्ने। If I had the money, I would buy a new car. यदि मसँग पैसा हुन्थ्यो भने म नयाँ कार किन्ने थिएँ। If I had the money, I would buy a new car. In fact, वास्तवमा। In fact, I enjoy working late at night. वास्तवमा मलाई राति ढिलोसम्म काम गर्न मनपर्छ। In fact, I enjoy working late at night. In fact, he is the best teacher in this school. In fact, he is the best teacher in this school. वास्तवमा उहाँ यस विद्यालयमा सबैभन्दा राम्रो शिक्षक हुनुहुन्छ। How often, कतिपटक, कतिचोटि, सब्जेक्ट प्लस भर्बको first form. How often do you exercise? How often do you exercise? तिमी कति पटक व्यायाम गर्छौ? How often do you exercise? How often do they travel for work? How often do they travel for work? उनीहरू कति पटक कामको लागि यात्रा गर्छन्? I am looking forward to plus भर्बको ING form. कति बेला त जब तपाईँ कुनै काम गर्नको लागि चाहिँ उत्सुक हुनुहुन्छ।
I am looking forward to meeting you. म तपाईँलाई भेट्नको लागि उत्सुक छु। I am looking forward to learning new skills. I am looking forward to learning new skills. म नयाँ सिपहरू सिक्नको लागि उत्सुक छु। Where was अथवा where were भनेको कहाँ थियो, कहाँ थियो। Where was को प्रयोग चाहिँ सिङ्गुलर सब्जेक्टको लागि, where were को प्रयोग चाहिँ प्लुरल सब्जेक्ट चाहिँ कहाँ थियो, कहाँ थिए भनेर बोल्नु पर्यो भने। जस्तो where was she yesterday? Where was she yesterday? उनी हिजो कहाँ थिइन्? Where was the party? Where was the party? Party कहाँ थियो? Where were they meet during the meeting? उनीहरू बैठकको समयमा कहाँ थिए? Where were they during the meeting? Who was? Who was भने को थियो, को थिइन्? Who was the first president of Nepal? Who was the first president of Nepal? नेपालको पहिलो राष्ट्रपति को थिए? Who was the first president of Nepal? Who was responsible for this mistake? Who was responsible for this mistake? यस गल्तीको जिम्मेवार को थियो? When was? When was भनेको कहिले थियो वा कहिले भयो भनेर बोल्नु पर्यो भने चाहिँ। When was Nepal declared a republic? When was Nepal declared a republic? नेपाललाई गणतन्त्र कहिले घोषणा गरियो? When was your first day at school? When was your first day at school? तपाईँको विद्यालयको पहिलो दिन कहिले थियो? As far as भनेको जहाँसम्म, as far as. As far as I know, he is a good teacher. As far as I know, he is a good teacher. जहाँसम्म मलाई थाहा छ उहाँ राम्रो शिक्षक हुनुहुन्छ। As far as I am concerned, this decision is not fair. जहाँसम्म मेरो विचार छ यो निर्णय न्यायसँग छैन। As far as I am concerned, this decision is not fair. As far as I remember, he left early. जहाँसम्म मलाई याद छ उहाँ चाँडै जानुभयो। As far as I remember, he left early. How much कति? How much? How much water do you need? तपाईँलाई कति पानी चाहिन्छ? How much water do you need? How much time do we have? हामीसँग कति समय छ? How much time do we have? How much do you love me? तिमी मलाई कति माया गर्छौ? How much do you love me? How many भने कतिवटा, कतिजना, जुन हामीले काउन्टेबल थिङ्सको लागि प्रयोग गर्छौँ। Okay, how many books do you have? तपाईँसँग कतिवटा किताब छन्? How many books do you have? How many apples did you buy? तपाईँले कतिवटा स्याउ किन्नुभयो? How many apples did you buy? Do you feel like? के तपाईँलाई मन लाग्यो वा तपाईँलाई इच्छा छ? Do you feel like going for a walk? के तपाईँलाई हिँड्न जान मन लाग्यो? Do you feel like going for a walk? Do you feel like eating ice cream? के तपाईँलाई आइसक्रिम खान मन लाग्यो? Do you feel like eating ice cream? Do you feel like watching a movie? के तपाईँलाई फिल्म हेर्न मन छ? Do you feel like watching a movie? I am yet to. I am yet to भनेको मैले अझैसम्म गरेको छैन। I am yet to complete my homework. मैले मेरो गृहकार्य पुरा गर्न अझै बाँकी छ। I am yet to complete my homework. I am yet to make a final decision. I am yet to make a final decision. मैले अझै अन्तिम निर्णय गरेको छैन। What is on? What is on भने के भइरहेको छ वा के छ? What is on TV tonight? What is on TV tonight? आज राति टिभीमा के छ? What is on TV tonight? What is on at the theatre today? आज थिएटरमा के छ? What is on at the theatre today? Why do you? तपाईँ किन? Why do you? Why do you always go there? तपाईँ किन सधैँ त्यहाँ जानुहुन्छ? Why do you always go there? Why do you wake up so early? तपाईँ किन यति बिहानै उठ्नुहुन्छ? Why do you wake up so early? It is said that. It is said that भनेको भनिन्छ कि वा भनेको छ कि। It is said that eating carrots improves vision. भनेको छ कि गाजर खाँदा आँखाको दृष्टि राम्रो हुन्छ। It is said that eating carrots improves vision. It is said that offering flowers to the gods brings good luck. भनिन्छ कि देवतालाई फुल चढाउँदा राम्रो भाग्य आउँछ। It is said that offering flowers to the gods bring good luck.
It is said that patience is a virtue. भनिन्छ धैर्य एउटा गुण हो। How long, कति समय। How long. How long do you work every day? तपाईँ प्रत्येक दिन कति समय काम गर्नुहुन्छ? How long do you work every day? How long have you known her? तिमीले उनलाई कति समयदेखि चिन्छौ? How long have you known her? What kind of, कस्तो प्रकारको। What kind of. What kind of food do you prefer? What kind of food do you prefer? तपाईँलाई कस्तो प्रकारको खाना मनपर्छ? What kind of movies do you watch? तपाईँ कस्तो प्रकारको फिल्म हेर्नुहुन्छ? What kind of person is she? उनी कस्तो किसिमको व्यक्ति हुन्? What kind of person is she? Okay, that's all for today. Thank you so much for watching.